केही हप्ता अगाडि मात्रै ऱ्यापर लाउरेलाई लागु औषध खरिद गर्दा गर्दै प्रहरीले पक्राउ गरेको थियो। त्यो घटनाको केही दिन नबित्दै अर्का म्युजिसियन तथा युट्युब भ्लगर चेतन कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। चेतन कार्की युट्युब र सङ्गीत क्षेत्रमा पपुलर नाम हो।
होइन र? Guys, what we are doing here? एकदमै सानो स्पेसमा we are trying है। लुक, कति इन्च बाँकी छ सुप्रिम?
1 इन्च।
हँ? यहाँनिर यत्रो छ है। एन्ड then
चेतनको युट्युब च्यानलकै कुरा गर्ने हो भने उनको च्यानलमा 5 लाख भन्दा बढी सब्सक्राइबर रहेका छन्। उनी युवा पुस्तामाझ निकै पपुलर छन्। आखिर के कारणले चेतन कार्कीलाई प्रहरीको फन्दामा परे त? आज हामी यस विषयमा डिटेलमा एक्सप्लेन गर्नेछौँ। चेतन कार्कीलाई सिन्धुलीको गोलन्जर गाउँपालिका 7 को खुरकोटमा लागु औषधसहित प्रहरीले पक्राउ गरेको हो। बर्दिवासबाट काभ्रे पलाञ्चोकको धुलिखेलतर्फ जाँदै गरेका चेतन कार्कीलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। चेतन कार्कीले चलाएको 1003 क 9182 नम्बरको क्याम्फोर जाँच गर्दाखेरि लागु औषध फेला परेको थियो। यो क्याम्फोर अर्थात् मिनी ट्रकमा सबै खालको सुविधा छ। यसमा सुत्ने बेडदेखि भान्साका लागि सबै सामग्री ट्रकमै सेट गरिएको छ। यो क्याम्परमा शौचालयको समेत व्यवस्था रहेको प्रहरीले बताएको छ। यो क्याम्पर चेतन आफैले नै बनाउन लगाएको हो। त्यसैगरी अनुसन्धानकै क्रममा उनले लगाएको ट्र्याकसुटको दाहिने खल्तीबाट खैरो हिरोइन 4.130 ग्राम बरामद भएको थियो। जाँचकै क्रममा गाडीभित्र राखिएको गिटारको कभरमा लुकाएर राखेको 6.930 ग्राम गाँजा समेत प्रहरीले फेला पारेको थियो। चेतन कार्कीलाई लागु औषध मुद्दामा शुक्रबार सिन्धुली अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान चलाएको छ।